हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, जय गोपीजन वल्लभ गिरिवरधारी, जय गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज आइतबारको दिन दिव्यपुरीको स्टुडियो, यो दिव्यपुरी भएको ठाउँ नजिकै हामीले धेरै साक्षात्कारहरू पाइसकेका छौँ, हामीले धेरै दिव्य अनुभूतिहरू हामीले प्रसारण गरिसकेका छौँ। यही सेरोफेरोमा हामीले यो दिव्यपुरीबाट हाम्रो आफ्नै निवास नजिकै हामी हिँड्ने क्रममा हुन त पहिले नै भगवानको यो स्तुतिले, गायनले, भजन कीर्तन, किनभने यो भजन कीर्तनको भाव त्यस्तो हुँदो रहेछ, हामीलाई तानिसकेको थियो। तर हिजो भन्नुपर्छ, हिजो शनिबारको दिन हामीले आँट गरेर यो घरमा पनि छिर्यौँ र एक किसिमको बेग्लै अनुभूति पनि पायौँ। र यो अनुभूति हामीले मात्रै स्वाद नलिएर दिव्यपुरीका दर्शकहरूलाई पनि यो स्वाद बाँड्नको लागि आज आइतबारको दिन आजै दिव्यपुरीको स्टुडियोमा नन्दना रञ्जितज्यू पनि आउनुभएको थियो। आजै हामी उत्तर गयामा पनि गएका थियौँ र संयोगले भगवानको कृपाले आज एकजना गृहस्थ मातासँग हाम्रो साक्षात्कार हुन पुगेको छ। कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण। हजुरको कोठामा गाइने आरतीको त्यो जुन सुगन्धले हामीले पहिलेदेखि सुनेका थियौँ, तर तान्यो हिजो हामी आयौँ।
हजुर हजुर,
हजुरलाई हिजोको अनुभूति अलिकति बताइदिनुहोस् न, कस्तो लाग्यो? सुरुमा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुनिता तामाङ हो।
हजुर, हिजोको अनुभूतिबाट सुरुवात गरौँ।
हिजोको अनुभूतिमा हिजो मलाई एकदमै दिव्य फिल भइरहेको थियो। अनि एक त मैले उहाँ बुढानीलकण्ठको माताजीहरूलाई आउनु न मेरोमा, अब उहाँले गौनी त हेर्छु भन्नुभएको थियो, अनि मैले बोलाएको थिएँ, अनि उहाँ पनि आउनुभएको थियो। बाई इन केस उहाँले नै मलाई भक्तिमा अगाडि प्रेरित गर्नुभएको थियो। उहाँले नै उहाँ आउँदा मलाई एकदम धेरै खुसी भइरहेको थिएँ। अनि त्यसमाथि पनि हजुरले अब सधैँ अब बाटो हिँड्नेले त यस्तो भजन कीर्तन त्यति धेरै याद गर्दैन नि त, अहिलेको युगमा त झन् गर्ने कुरा त भएन। अब हजुरले एकदम धेरै याद गरेर यहाँ एक्कासी आउनुभयो नि, अनि मलाई एकदम मेरो कुरा चाहिँ कसैले अरूले पनि सुन्दो रहेछ है भन्ने जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। अनि मलाई एकदम दिव्य आनन्द आइरहेको थियो हजुरले भन्दा।
हजुरले हिजो यहाँ हाम्रो भगवान् हुनुहुन्छ दर्शन गर्नु भन्नुभएको थियो नि, किनभने एक किसिमको भगवान् यस्तरी राख्नुभएको रहेछ, आफू यस्तो गृहस्थ भएर पनि अहिलेको यो माहौलमा यो किसिमको भक्ति बिरलै देख्न पाइन्छ।
हजुर हजुर हजुर
तर मलाई एउटा के भाव आयो भने हजुरभित्र नै साक्षात् भगवानको दर्शन पाइसकेँ, किनभने त्यो भाव नभए त हजुरलाई यो आउँदैन थियो नि गर्नको लागि, होइन? मलाई आफूलाई लागेको त्यो भाव।
हजुर हजुर, यस्तो हुन्छ कि अब भगवान्ले चाहिँ के भन्नुहुन्छ भने हामीले उहाँलाई उहाँको भक्ति गर्नुभन्दा पनि उहाँको शिष्यहरू हुन्छ नि जुन वैष्णवहरू, उहाँहरूलाई देख्दा पनि भगवान्को अनुभूति हुन्छ भनेर भन्नुहुन्छ क्या। उहाँको सेवा नै सबै थोक हो भनेर भन्नुहुन्छ नि त। वैष्णवको सेवा गऱ्यो भने हामीले सबै यो अब भौतिक चिजहरूबाट सबै वञ्चित भएर आध्यात्मिक चिजमा हामी लाग्छौँ। अनि भगवान्ले त्यही भन्नुभएको छ कि वैष्णवहरूलाई देखिसकेपछि चाहिँ मेरो आराधना गर्नु पर्दैन, उहाँहरूकै सेवा गऱ्यो भने पनि मसँग ऊ कनेक्ट हुन्छ भनेर भन्नुभएको छ कि भगवान्ले स्वयं।
अब अलिकति मैले हजुरलाई पछाडि लान चाहेँ।
हजुर,
कस्तो थियो हजुरको बाल्यकाल? हजुर कहाँ जन्मिनु भएको? जन्मस्थान कहाँ हो?
मेरो जन्मस्थान चाहिँ यहीँ ब्रह्मखेल ढुङ्गेधारा हो।
हजुर,
अनि म चाहिँ अब तामाङ फ्यामिलीबाट जन्मेको हो, जसमा चाहिँ अब यो धार्मिक चिजहरू भनेको त बाई इन केस अब त्यहाँ चाहिँ कस्तो भने म छेत्री बाहुनको टोलमा पनि थिएँ, नेवारहरू अब सबै जनसमुदाय नै थिए नि त। त्यहाँ हुने कारणले गर्दाखेरि चाहिँ अलिअलि यस्तो अब व्रत बस्ने यस्तो यस्तो भन्ने चाहिँ थाहा थियो। तर मलाई हाम्रो मम्मी पनि अलिकति यस्तो मन्दिरहरू जाने यस्तो चाहिँ गर्नुहुन्थ्यो, तर आस्था चाहिँ लाग्ने। तर त्यही त हो नि यहाँको अहिलेको परिचलन जस्तै म पनि कहिलेकाहीँ व्रत बस्दिनँ, त्यो चाहिँ अब रहरको लागि बस्दिनँ, अर्काको देखासिकीको लागि बस्दिनँ, त्यस्तो गर्थेँ। त्यस्तै गरेर नि मेरो अब अगाडि बढ्दै गएँ। तर म यस्तो भक्तिमा कहिले पनि सोचेको पनि थिइनँ म यसरी आउँछु भनेर, यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ मैले कहिले पनि।
कसरी आउनुभयो त भक्तिमा?
कसरी भनेको अब यस्तो पहिला म अब सानो भनेको मतलब 13-14 वर्ष हुँदाखेरि चाहिँ मलाई अब कुनै चिजले अब जस्तै मम्मीले नै मलाई अब हुन्छ नि अब मायाले अब त्यो छोरछोरीलाई त कुट्नुहुन्छ नि त उहाँहरूले, अब पिट्दाखेरि यताउति गर्दाखेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने भगवान्ले बचाउनुहुन्छ है भन्ने जस्तो लाग्थ्यो। अनि त्यहाँ म मम्मीले पिट्दा पिट्दै नि म दौडिने क्रममा चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय भनिरहन्थेँ कि म। अनि त्यो एक किसिमको चाहिँ भगवान्प्रति एकदम ओम नमः शिवाय ओम नमः शिवाय भनेपछि चाहिँ उहाँले हाम्रो काम सबै गरिदिनुहुन्छ भन्ने जस्तो बिलिभ चाहिँ हुन्थ्यो। तर अब त्यसपछि हाम्रो चाहिँ अब म अब युवा अवस्थामा जाँदै क्रम गर्ने क्रममा मलाई भक्ति भनेको त त्यस्तो हुँदैन, केही उयो भएन क्या। तर मलाई चाहिँ के हुन्थ्यो नि यो ग्रहहरू हुन्छ नि, यस भगवान् त अब हुनुहुन्छ हुनुहुँदैन हामीले थाहा छैन, तर यो प्लानेटहरू अब नवग्रह देखाउने ज्योतिषलाई उ गर्ने भन्छन् नि त, त्यस्तोमा चाहिँ मलाई अलिकति झुकाव ऊ हुन्थ्यो। पहिलेदेखि म एकदम चिजहरूलाई चाहिँ अनुसन्धानहरू गरिरहन्थेँ क्या, नर्मल चिजहरू जस्तो सोच्दैन थिएँ कि। अनि नसोचिसकेपछि मलाई सबै चिजहरू के हो त यो भनेर सोच्न मन लाग्थ्यो। अनि लाग्दा लाग्दै अब म एकचोटि चाहिँ मलाई अब म पहिला उहाँ चुचेपाटीमा बस्ने बेलामा बुद्ध, अब म त तामाङ फ्यामिलीबाट हो नि त, एउटा अङ्कल हुनुहुन्थ्यो विक्रम लामा, अनि उहाँले चाहिँ मलाई प्रेरित गर्नुभएको थियो, सुन त छोरी यस्तो हो हेर, अब यसरी धर्ममा लाग्नुपर्छ, अनि मेरो पनि कहानी यस्तो हो भनेर उहाँले आफ्नो कहानी सानैदेखि सुनाउनु भएको थियो। अनि उहाँको पनि मेरो जस्तै अब मिल्ने क्रममा अनि थियो। तर मैले चाहिँ कोसिस पनि गरेँ, एक वर्ष कोसिस पनि गरेँ, अनि भगवान् बुद्धको पूजाआजा पनि गरेँ। तर म त अब जस्ट संस्कृत त यो नेपाली भनेको वर्ड त हामीले त पढेर पनि बुझ्न सक्छौँ नि त, तर मैले लामा भाषा पढ्नै सकिनँ, म कनेक्टै फिल भइनँ क्या। अब उहाँको के के भनेको छ है, म तामाङ फ्यामिली नै भए पनि मलाई यस्तो भाषाहरू केही पनि आउँदैन के। अनि नआइसकेपछि अनि त्यहाँबाट उहाँको भाषा पनि नआउने भनेपछि ठिकै छ, अब म अब त्यो कनेक्ट नभइसकेपछि मैले एक वर्ष पूजा गरेँ अनि छोडिदिएँ। अनि छोडेपछि अनि मैले एउटा मेरो सानो पूजाको ऊ हुनुहुन्थ्यो एउटा, त्यो स्थान मैले अब पूजै गर्न छोडिदिइसकेपछि कहिले बत्ती पनि नबाल्ने कहिले केही पनि नगर्ने भयो, अलि लामो समय नै भयो त्यसपछि। अनि फेरि अनि एक्कासी चाहिँ कहिले मलाई यस्तो हुन थालेको भन्यो भने कोरोना टाइममा हुन्छ नि, जुन कोरोना टाइममा 2020मा मलाई अगाडि नै त्यो ऊ भइरहेको थियो कि कस्तो अजिब अजिब दुनियाँ नै अजिब अजिब जस्तो लाग्न थालिरहेको थियो। एकमाथि त म प्रेग्नेन्ट थिएँ, छोरो थियो, अनि त्यसपछि अनि म अनि श्रीमान चाहिँ अब कामको सिलसिलामा टाढै बस्नुपर्ने, अनि छोरी र म मात्र भयो नि त। अनि पेटमा अब बाबु थियो, अनि बाबु हुँदाखेरि चाहिँ अब नचाहिने चिजहरू होइन, किन मान्छेको अब कसैलाई हुन्छ नि यस्तो पैसाले मात्र सुख पनि दिँदैन होइन, घर परिवारले मात्र सुख नि दिँदैन, तर एक्लोपन के जे हुँदा पनि एक्लोपन मात्र फिल भइरहने। अनि के हो त भनेर मैले अब रिसर्च गर्न थालेँ क्या। अब किनभने कोही मान्छेले बिहानदेखि बेलुकासम्म कमाएर खाँदा पनि होइन उसलाई एकदम पुगिरहेको हुँदैन नि त। भारी बोकेर खानेलाई पनि उसले त कामै कर्म नै गरेको हो नि त, उसलाई एक साग पेट खानलाई पनि कहिले पनि पुग्दैन के। तर कोही मान्छेलाई चाहिँ अब ठुलै सेलिब्रेटीकै नाम लियो भने पनि हेर्नु त ऊ जन्मले नै यति धनी भएर जन्मिन्छ कि उसलाई दुःख के हो संसारमा भन्ने थाहा नै हुँदैन। अनि किन यस्तो यो भेदभाव हुन्छ त, भेदभाव भइरहेको हुन्छ त, किन यस्तो हुँदो रहेछ भनेर भन्दाखेरि मैले अब युट्युब हेरेर पल्टाउन थालेँ। पल्टाउन थालिसकेपछि मलाई पहिला पनि पाल्मिस्ट्रीमा धेरै यो अनुसन्धानहरू गर्न मन लाग्थ्यो, एकदम अलिअलि पढ्ने पनि, यस्तो सबै गर्ने, ग्रहहरूको प्लानेटहरूको बारेमा सबै यो हाम्रो घरहरू हुन्छ नि, हाम्रो 12 घर हो, त्यो घरहरू पनि एकदम हेर्थेँ। अनि गर्दा गर्दा अनि म ग्रहपट्टि गएँ क्या। ग्रहपट्टि गएपछि यो ग्रहलाई मान्दा यस्तो हुन्छ, यो ग्रहलाई मान्दा यस्तो हुन्छ भन्यो। त्यसपछि अनि मैले छोरो पनि पाएँ। अनि छोरो पाइसकेपछि चाहिँ के भयो भने एक्कासी मलाई अनि ग्रहहरू त मान्ने, पिपल बोटमा पानी पनि चढाउने, त्यो अब किनभने म खुसी खोज्दै थिएँ कि जताततै। हाम्रो खुसी त खास आफैमा छ, म चाहिँ बाहिर खुसी खोज्दै थिएँ, म के गर्दा खुसी हुन्छु त भनेर खोज्ने क्रममा चाहिँ अनि त्यहाँबाट अनि देवी देउता अब यस्तो नवग्रहलाई पूजा गरिसकेपछि चाहिँ उहाँको इष्टदेव नि उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ भनेर भन्नुभयो नि त। अनि म जस्तै म त हेडलाई पो खोजेको हो त, सानो उसलाई त खोजेको होइन नि भन्ने क्रममा नवग्रहको गर्दा गर्दै म चाहिँ फर्स्टमा चाहिँ म मङ्गल ग्रह भएको भएर मेरो न्युमरोलोजी 9 भएको भएर चाहिँ हनुमानजीको भक्ति गर्दा चाहिँ एकदमै हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि युट्युबकै त्यही रिसर्च गर्दाखेरि अनि हनुमानजीमा मलाई एकदम धेरै मन गयो क्या। अब मन तन ध्यानै उहाँसँग केन्द्रित भइसकेपछि चाहिँ हामीले जब एउटा औरा लिन्छौँ नि, जब कि निस्वार्थ भगवान्को सेवा हुन्छ नि, उहाँको सेवा जस्तै हामीले त अहिले छोराछोरी पाल्दा पनि हामीले के ल्याएको हुन्छौँ, स्वार्थ ल्याएको हुन्छ, किनभने हामीले भोलि पर्सि यसले पाल्छ हामीलाई, त्यही भएर यसलाई हामीले राम्रो बनाउनुपर्छ भन्ने हुन्छ नि, एउटा त्यस्तो मनसाय लिएर गरेको हुन्छ भने मैले चाहिँ भगवान्प्रति चाहिँ एकदम निष्ठावान रहेर चाहिँ बिना स्वार्थ, हे भगवान् यो संसारमा को रहेछ त, होइन कोही त रहेनछ नि त, किन हाम्रो मन चाहिँ यस्तो चञ्चल भइरहने, एकदम दुःखमा दुःख एनी टाइम होइन, जे पुगिरहेछ त्यसले नभइरहेर किन हामी खुसी छैनौँ त भन्ने जस्तो भइरहन्थ्यो। अनि हनुमानजीको मैले लगभग 4 वर्ष चाहिँ हनुमान चालिसा पढ्ने, उहाँको मन्त्र गर्ने, माला जप गर्ने, अनि नियम पालना गर्ने। नियम पालना भनेको अहिले हाम्रो इस्कनमा चाहिँ नियम पालना चाहिँ 4वटा नियम पालन गर्नुपर्छ नि त। जुवा
हजुर त्यति बेला स्कुलमा जोडिसक्नु भएको थियो?
जोडेको थिएन त्यति बेला सुरुमै, त्यो त पछि इस्कनको जस्तै नै हामीले नियम पालना गर्नु, जस्तै
ए, कोही गुरुहरू लिनुभएको थियो कि कसैलाई आधार त्यत्तिकै आफैले नै युट्युब हेरेर?
आफै युट्युब हेर्दै, त्यही त एउटा भाव हुनुपर्छ कि भगवान्सँग पुग्नको लागि। गुरु त हामीले पछि पाउने हो, जब हामी अलिकति पोख्त हुन्छौँ नि त्यो चिजमा लिने हो नि त। अनि पहिला नै पाउँदैनौँ। मेरो बाटो नै युट्युब रिसर्च बुक त्यस्तै थियो कि पढ्ने। अनि त्यही गर्दा गर्दै अब हनुमानजीको राम्ररी भयो। अनि उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने यो स्पिरिचुअल लाइफमा चाहिँ ट्रान्सफर हुँदो रहेछ। जस्तै हामी अब पोस्ट हाम्रो अगाडि अगाडि बढ्छ नि त, अनि उहाँले पनि उहाँ त रामजीको शरण उ गर्नुहुन्छ नि त। अनि हनुमानजी भनेको चाहिँ स्वयं हाम्रो रुद्र अवतार शिवजी नै हुनुहुन्छ नि त, शिवजी त परम वैष्णव हुनुहुन्छ। अनि मैले दुवैजनाको भक्ति गर्थेँ क्या। अनि लास्ट टाइम चाहिँ के भयो भने अब त्यति बेलासम्म हामीले यस्तो मैले लसुन प्याज चाहिँ खान्थेँ त्यति बेलासम्म। अनि त्यसपछि म साउनमा हुन्छ नि, साउनको व्रत बस्छ नि एक महिना, त्यसमा चाहिँ मैले साउनको व्रत बसेँ। अनि बसेपछि चाहिँ सबै भोलेनाथको मन्दिर हुन्छ नि, अब डोलेश्वर, अब यो दत्ततराई, पशुपतिनाथ त म यहीँ जन्मेर भए पनि मैले राम्ररी भगवान्को दर्शनै गरेको थिइनँ क्या। जति पनि भगवान् थान हुनुहुन्थ्यो। अनि तर पुरुषोत्तम महिनामा हामी उहाँ पनि जान्छौँ नि सीतापाइलामा होइन, सबै ठाउँमा जाँदाखेरि अनि भगवान्सँग मैले विनम्र अनुरोध गरेर होइन, भगवान् म यस्तो यस्तो हो, यस्तो यस्तो भयो, मलाई केही चाहिँदैन, तर मलाई कुन बाटोमा पुऱ्याउने त त्यो चाहिँ गरिदिनु न मलाई भनेर म एकदम त्यो मन चित्त एकदम ऊ भएर म आफ्नो चारवटा नियम पालना गरेर चाहिँ उहाँसँग प्रे गर्थेँ। अनि उहाँले चाहिँ एक दिन चाहिँ मलाई अब त्यो यो भन्न हुन्छ कि हुँदैन थाहा छैन होइन, तर
हजुरको अनुभूति मिल्छ भने भनिदिनुहोस् हजुरको विचारमा।
अनि एक दिन चाहिँ अब मेरो बेडरुम त यहीँ हो होइन, अनि भगवान् शिवजीले चाहिँ मलाई साक्षात् दर्शनै दिनुभएको हो कि। त्यो चाहिँ अब अरूले भन्यो भने बिलिभ गर्दैन होइन, स्वयं मैले श्रीमानलाई भन्यो भने नि यस्तो नि हुन्छ र भनेर भन्नुहुन्छ, तर मैले चाहिँ एकचोटि त्यस्तो अनुभूति फिल गरेँ कि। अनि किन यस्तो भएको होला जस्तो मलाई लागि त रहेको थियो। अनि पहिला म कति भने 23 एजमा हुने बेलामा पनि यो माधव नारायणको व्रत बसेको थिएँ कि म एकदम त्यो मलाई जहाँ गए पनि नागै नाग देखेको जस्तो फिल हुने क्या। अब धारा पनि देख्न नहुने, एकदम डर लाग्ने। यही घरमा म आउँदा पनि म एकदम एन्जाइटी जस्तो हुन्थ्यो क्या मलाई। जस्तै मैले उ त्यहाँ नाग आयो भने त्यहाँ सर्प केही त आएकै हुन्थ्यो। अनि एकचोटि म बुढानीलकण्ठ भगवान्को त्यस्तै गरेर उहाँ विराजमान हुनुहुन्छ नि, डढाएको थिएँ क्या। अनि मैले त्यो डढाएको त एकदमै नराम्रो भयो नि त मलाई। अनि म गएर माधव नारायणको एक महिना व्रत बसेँ। अनि त्यसपछि क्रममा पछि अब मेरो बिहे भएर धेरैचोटि धेरै ऊ भइसकेपछि चाहिँ अनि लङ टर्म पछि चाहिँ म रिसेन्टली 3-4 वर्ष अगाडि चाहिँ उहाँ विष्णु भगवान्लाई पनि गएर माफी मागेँ, भगवान् मैले हजुरको यस्तो अपमान गर्नु नहुने थियो, त्यही भएर मैले नागहरू देखेको हो कि यस्तो के हो कि, तर मैले तर फिलै गर्न सकिनँ, तपाईँले मलाई बाटो के देखाउनु भएको थाहा नै भएन भनेर भन्ने भयो। अनि त्यहाँ गइसकेपछि मैले त्यति माफी मागिसकेपछि चाहिँ मलाई एकजनाले भन्नुहुन्थ्यो कि त्यो इस्कन इस्कन भन्नुहुन्थ्यो, तर म सानो एजमा हुँदा इस्कन त स्थापना भइसकेको थियो भन्ने मलाई थाहा थियो, तर म त्यहाँ गएकै थिएन। मेरो अङ्कलको छोरीको बिहे गरेर त्यहीँ दिएको हो बुढानीलकण्ठ, तर ऊ चाहिँ अहिलेसम्म अब इस्कन गएको छैन होला है। अनि म चाहिँ त्यहाँ गएँ इस्कनमा, गइसकेपछि चाहिँ मलाई चाहिँ कस्तो भने त्यहाँको माहौलै देखेर नि अब झन् भगवान्लाई देखेँ। अनि जस्तै हजुरले यहाँ भजन गर्दा म आकर्षित भएँ भन्नुहुन्छ नि, मलाई नि त्यहाँ सबै वैष्णवहरूले भजन गाउँदा त एक किसिमको घर, मलाई घरै आउनु मन लागेन क्या। अनि घरमा आउनु मन लागेन, अनि भगवान्को त्यहाँ एकदम हरेकृष्ण गरेर बसिरहन मन लाग्ने त्यस्तो भयो। अनि अब म त एक्लै गएको हो नि त, म सबैतिर एक्लै गएको, कसैलाई साथी लिएर गएको होइन। अनि त्यहाँ पनि अब म एक्लै गएको थिएँ, अनि के गर्ने होला, कसलाई सोध्ने होला, म यस्तो ड्रेसहरू लाएर कसरी बस्न मिल्छ होला भनेर त्यो हुन्छ नि एकअर्कामा मलाई खुल्दुली भइरहेको थियो। अनि भए पनि आज त आत्तिएरै सोध्छु होला भनेर त्यहाँको हुन्छ नि डिभोटीहरूलाई नै सोध्न पुगेछु कि बाई इन केस। अनि डिभोटीहरूलाई गएर सोधेँ, अनि डिभोटीहरूले उहाँले यस्तो यस्तो हो, पढ्न पाइन्छ नि माताजी, यस्तो यस्तो भन्नुभयो, हजुरले त यस्तो ठाउँमा आउनुभयो कि तपाईँ त अब त शिवजीको भक्ति गरेरै मात्र कृष्ण समक्ष पुग्छ, त्यो भाव चाहिँ आउँछ अरे कि, त्यस्तो भन्नुभएको थियो। अनि म त्यति नै गरेर ठिक छ म 7 डेज क्लास लिन्छु भन्दाखेरि मैले त्यति बेला 7 डेज क्लास लिने चाहिँ हजुर एकदम त्यो मौकै थिएन, किनभने मेरो बच्चा सानै थियो, सानो छोरो सानै थियो, अनि मौकै थिएन, अनि त्यो टाइम पनि थिएन, त्यस्तै पिरियड टाइम थियो कि म ती टाढा गएर पढ्न नसक्ने के, अनि त्यस्तो थियो। अनि फेरि पछि म आएँ, 1 महिना 2 महिना 3 महिना भयो, अनि म गएँ। अनि फेरि अनि त्यो हप्ताको एकचोटि चाहिँ मलाई इस्कन जाने बानी लाग्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि कोही कोही माताजी हुन्छ नि जसले गर्दा हामी डिभोटी भएको हुन्छ नि, उहाँहरूले चाहिँ मङ्गल आरती जस्तै यो सन्ध्या आरती गर्ने क्रममा चाहिँ माताजी कहाँ फर्केर जानुभएको हिँड्नु न एकचोटि गएर हेरौँ भन्नुभयो कि उहाँले। अब त्यही नै थियो होला मेरो सायद। अनि जब मैले सन्ध्या आरती त्यहाँ इस्कनमा हेरेँ नि त, त्यो सन्ध्या आरतीले मलाई एकदमै ऊ भयो क्या, अब भएन लाइफ त जे गरेर पनि चल्छ नि त, मैले कति चाहिँ रोकिरहने त आफूलाई, जेसुकै होस् बच्चा अब दुध खाने नै थियो, सानो बच्चा थियो होइन। अनि अब म बच्चा पनि उ गरेर, अब त्यति बेला पसल पनि थियो कि मेरो, अहिले पनि छ छनु त पसल पनि थियो। अब म सबै म्यानेज गरेर छोड्न पर्ने पनि छोडोस्, तर म टाइम चाहिँ निकाल्छु भनेर मैले 7 डेज लिएँ। 7 डेज लिएपछि अब लास्टको एक्जाम त खास मैले अब दिनु पनि पाएन, म बिरामी थिएँ, तैपनि मैले लास्टको एक्जाम दिन नपाए पनि अहिले म वैष्णव एटिकेटसम्म पुगिसकेँ होइन, पढाइमा चाहिँ म पुगिसकेँ। अनि त्यसपछि अब जाने क्रममा, सधैँ जाने क्रममा अनि कृष्णले त यति तान्नुभयो कि यति तान्नुभयो कि मलाई एकदम हुन्छ नि दिव्य ठाउँहरू मात्र जानलाई एकदम रुचि भयो। अनि त्यसपछि उहाँले नै गर्दा नै होला वृन्दावन त अब श्रीकृष्णको राधारानीको कृपाले बिना त हामी त वृन्दावनको भूमिमा पनि टेक्न पाउँदैनौँ भनेर। त्यसपछि उहाँ मायापुर जाने भन्ने इस्कनबाट भयो। इस्कनबाट गइसकेपछि फेरि मायापुर लग्नुभयो डिभोटीहरू सबैलाई मायापुर लग्नु। जब मायापुर गयौँ नि हामी, मायापुरमा देखिसकेपछि त्यत्रो ठुलो मायापुर जुन देख्दाखेरि चाहिँ भगवान् राधा माधव उहाँ हुनुहुन्छ होइन, राधा माधव हुनुहुन्छ, अष्टसखीहरू हुनुहुन्छ है।
हजुर।
त्यो मलाई चाहिँ कस्तो फिल भयो भने उहाँलाई देख्न साथै चाहिँ त्यो बाल्टिन भरिने आँसु के हुन्छ नि, त्यस्तो कहाँबाट आएकै थाहा भएन क्या। यो हात चाहिँ मलाई कस्तो भने नि भगवान्को ताली बजाउन, भजनमा ताली बजाउनको लागि रहेछ हामी जन्मेको क्या। अनि यो आँखा उहाँलाई हेर्नको लागि, उहाँको दिव्य दिव्य चिजहरू हेर्न लागि, उहाँलाई अब यस्तो सजी सजावट गरेको हेर्नको लागि। अनि मुखको बाणी चाहिँ खालि भगवान्को नाम मात्र लिन, त्योभन्दा बाहेक होइन। यो शरीरको जति पनि इन्द्रिय चिजहरू छ नि सबै भगवान्को सेवामा लाउन पो रहेछ त भनेर उहाँलाई देखिसकेपछि मलाई फिल भयो क्या। अनि अब नर्मल मान्छे त अब रुन्छ कि रुँदैन थाहा छैन होइन, एकदम त्यो कस्तो रुने क्या। अब म मात्र होइन, त्यहाँ अरू पनि हुन्छन् डिभोटी, सबैजना एकदमै रुने। तर अनि मैले उहाँ जान पाउने गएँ, मौका पाएँ। अनि त्यहाँबाट गइसकेपछि मलाई झन् ऊ भयो कि उत्साह भयो। अनि मैले आएँ। उहाँ हाम्रो गौराङ्ग निताई हुनुहुन्छ नि, उहीँबाट आउनुभएको हो कि मैले उहाँलाई ल्याउन पाएँ यहाँ होइन, उहाँ ल्याउन पाएँ। अनि यहाँ ल्याइसकेपछि मलाई के फिल भयो भने, मैले योभन्दा अगाडि सानो अलि मन्दिर थियो, तर मेरो भावले चाहिँ गरिरहेको थिएँ, अलिक सानो मन्दिर थियो। अनि मलाई चाहिँ के फिल भयो भने भगवान्लाई त ठुलो ठाउँमा राख्नुपर्छ नि त, हामी सानो ठाउँमा बस्ने हो, ठुलो ठाउँमा त भगवान् राख्ने हो। यत्रो गरे गरे भगवान्लाई त केही बनाएको रहन्छ मैले भन्ने जस्तो फिल भयो क्या। अनि मैले यो मन्दिर पनि स्थापना गरेँ होइन। अब सक्यो भने योभन्दा ठुलो पनि भोलि पर्सि गरिन्छ, भगवान्लाई लागि जति सकिन्छ नि त्यति गर्नुपर्छ भन्ने मेरो मनदेखि नै आयो। अनि मैले गर्दै गएँ। अनि मैले राधारानीलाई पनि प्रे गरेँ। अब मायापुर धामको यात्रा चाहिँ मायापुर गइसकेपछि मात्र वृन्दावनको भूमि टेक्न पाइन्छ अरे भन्थे। हे राधारानी मलाई वृन्दावन चाहिँ एकचोटि बोलाइदिनु न भनेर भनेको होइन। राधारानीले यति कृपा गर्नुभयो कि म मायापुर गएको 6 महिनाभित्रमा 3 चोटि त वृन्दावनै पुगेर आएँ कि म, त्यति कृपा भयो। बर्साना गएँ, सबै गएँ। झन् त्यो दिव्य ठाउँ देख्दाखेरि, त्यो कुहिरेको बच्चाहरू देख्दाखेरि हुन्छ नि, त्यहाँको माहौलै यस्तो हुन्छ कि हामी त यो संसारमा त के के गरेर बसेको रहेछौँ भनेर भन्ने हुन्छ कि। अब त्यहाँबाट यहाँ छोडेर आउन मन नहुने। अनि अब हामी त सधैँ, अब म त जन्मभूमि त्यही होइन, यहाँ जन्मे पनि मर्न चाहिँ त्यही पाऊँ भन्ने चाहिँ मेरो इच्छा छ। त्यही पनि अब हामी त अब टाढा बसेर भए पनि भगवान् त अब नजिक हुनुहुन्छ नि त हाम्रो मनमुटुमै। अनि हामीले चाहिँ अगाडि अब भगवान्लाई कसरी सेवा गर्न सकिन्छ, कसरी उ गर्न सकिन्छ, उहाँलाई कसरी खुसी बनाउन सकिन्छ भनेर अगाडि बढ्ने भन्ने मेरो प्रयास छ। अब जिन्दगीमा त्यो के अरे उतार चढाव त मान्छेको धेरै आइहाल्छ नि, तर मैले चाहिँ भगवान् अब जस्तै तपाईँलाई केही चिज चाहिँ मैले मेरो फ्रेन्ड होस्, अब मेरो अब मम्मी होस्, मेरो जो पनि होस् न, मेरो हितैषी जो पनि भए पनि उसलाई जस्तो कुरा सेयर गर्नु, तर भोलिपर्सि तपाईँको उसले निन्दा नै गर्छ के, राम्रो कुरा ऊ गर्दा निन्दा नै गर्छ। तर तपाईँले आफ्नो कुरा चाहिँ भगवान्लाई राख्नु होइन, तर उहाँले कहिले पनि अह पुर्याइदिनुहुन्छ कि सबै चिज। उहाँलाई त भन्नै पर्दैन। मैले नि अहिले पनि होइन उहाँलाई अब केही भन्न लाग्यो भने अब जस्तै हाम्रो त भाव हुन्छ नि त, जस्तै भर्खर जन्मेको बच्चाको त उसले त बोल्दा पनि बोल्दैन, खाना पनि हुँदैन, केही पनि हुँदैन नि त। तर उसलाई सबै मनको भावहरू सबै थाहा हुन्छ नि त, आमालाई के चाहिन्छ, सुत्न मन लाग्यो कि उसलाई भोक लाग्यो कि, हामीलाई पनि त्यस्तै कनेक्ट फिल हुन्छ क्या। अनि उहाँले हामीलाई के भन्न खोज्नु भएको, हामीले के उ गर्नुभएको त्यो थाहा भइरहेको छ, दुईजना कन्भर्सेसन भइरहेको हुन्छ के। त्यस्तो भाव चाहिँ उहाँसँग अझै पनि यो जिन्दगीमा सबै छोडे पनि भगवान्को भक्ति चाहिँ कहिल्यै नछोडोस् भन्ने जस्तो मलाई लाग्छ कि उहाँको लागि चाहिँ धेरै गर्न सकौँ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो दिव्य भाव हजुरको, किनभने यो राधारानीप्रतिको प्रेम होइन, यो भगवान्प्रतिको प्रेम भनौँ न, यो प्रेमले हजुर तानिनु भएको रहेछ।
हजुर हजुर
यो अझै म यो अगाडि बढाउँछु, एउटा सुमधुर राधारानीको एउटा कसैको गौरनिताईको एउटा सुमधुर भजन सुनौँ, त्यसपछि फेरि अगाडि बढाउँछु।
हजुर हजुर हजुर। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण, कति भावले कति आनन्दले हजुरको यो भावलाई एकदम सम्मान गर्छौँ, किनभने यस्तो अब युवा अवस्था हुनुहुन्छ होइन, तर यो किसिमको भगवत प्रेम, भगवानको प्रेम।
हजुर,
कति वर्ष अगाडि इस्कोन पुग्नुभयो?
3 वर्ष हुन लाग्यो।
3 वर्ष भयो। भनेपछि हजुरले इस्कोन जानुभन्दा अगाडि र गएपछिको हजुरकोमा रूपान्तरण?
इस्कन जानुभन्दा अगाडि चाहिँ हुन्छ नि अब एकदम फिजिकली मेन्टल्ली अब यो आर्थिक ऊ सबै दुःख भएको जस्तो होइन, तर भगवान्को शरणमा पुगिसकेपछि यो सबै चिज एक्कासी सबै भएको जस्तो कि मैले नसोचेको चिजहरू पनि जिन्दगीमा मेरो सबै भएको होइन। अनि अब जस्तै म बुवा आफ्नै बुवाको शरणमा परेको जस्तै उहाँले मेरो सबै इच्छाहरू पुरा गरिदिनुहुन्छ नि, त्यस्तै भएको जस्तै भइरहेको छ, पुरै सबै डिफ्रेन्सै भएको छ सबै एकदमै। कोही मान्छेले चाहिँ अब मानिसले चाहिँ हाम्रो कुनै पनि इच्छाहरू पुरा गर्दैन नि, एक चिजहरू पुरा गरिदिनु भएको छ, हरेक चिजहरू मैले भन्नै पर्दैन। आज मैले सोचेर उहाँलाई केही भन्न लाग्यो भने मेरो मनमा त हुन्छ, तर उहाँ त अन्तर्यामी हुनुहुन्छ नि त, मेरो मनको कुरा त थाहा हुन्छ नि त। तर म आज चाहिँ होइन कति भनिरहनु भगवान्लाई होइन, म भन्दिनँ नि त आज भन्नुभयो भने अह उहाँले अहिले मैले नभने पनि मेरो भोलिपल्ट सबै भइसकेको हुन्छ क्या, त्यो एकदमै अद्भुतै हुन्छ। अब जुन चिजमा पनि अब मान्छेले भक्ति प्राप्ति जस्तै आज देखाउनको लागि गर्छ नि, हजुरले अब कसैको नक्कल गरेर भक्ति गरिँदैन भन्नुभयो नि, जस्तै हो कसैको नक्कल गरेर भक्ति गरिँदैन। हामी अब जुन चिज पनि पढ्नको लागि एसएलसी दिनलाई पनि हामीलाई 10-10 वर्ष लाग्छ, त्योभन्दा बढी करियर बनाउनको लागि त झन् हामीले हाम्रो जिन्दगीको 25 वर्ष चाहिँ दिनु पर्यो नि त। अनि भगवान्को भक्ति चाहिँ सजिलै पाउँछ त, जुन चिज चाहिँ एकदमै अनमोल छ नि त, जुन चिज हामीले खोजेर त पाउँदै पाउँदैन। यो त स्पिरिचुअल लाइफमा जो जान्छ, जसले भगवान्सँग गुरुसँग कनेक्ट भएर आफ्नो सबै चिजहरू शरणागति हुन्छ नि, त्यसपछि मात्र भक्ति पाइने हो क्या। हामीलाई त अब डिभोटीहरूलाई त कति चिजहरू गाह्रो हुन्छ होइन, भगवान्सँग छुट्टेला कि छुट्टेला कि होइन, म भौतिक चिजमा बढी जाउँला कि, यो सबै चिजहरू के मेरा पनि थिए पहिला नराम्रो बानीहरू थिए, अब कति चिजहरू थिए होइन। अब लाइफमा अब उतार चढाव त सबै भइहाल्छ। अब म पनि अब ब्याचलर पनि अब पढ्न त म अब फेसन डिजाइनिङै पढेको हो। अब अहिले अब म पहिला छोटो लुगा लाउनेबाट अहिले पुरै साडी लाएर हिँड्न, मलाई अरू लुगा लाउनै मन लाग्दैन, कुर्ता पनि लाउन मन नलाग्ने भइसक्यो नि त।
ए
त्यो सबै चिजहरू छ कि। अब पहिला म मासु नखाने त होइन नि त, म त जन्मजातै अब मेरो त तामाङ फ्यामिली भएपछि त मासु त उनै छ। अनि मासु पहिला खाँदैन थिएँ, खान्थेँ, अनि पछि मैले छोडेको हो। तर म भक्तिमा लाग्नुभन्दा अगाडि नै मैले मासु चाहिँ छोडेको, किनभने अर्कालाई मारेर खानुहुन्छ भन्ने चाहिँ त्यो ममा नभएको के। अनि मैले त्यो चाहिँ छोडेपछि जब तपाईँले आफ्नो तमोगुणी चिजहरू सबै त्याग्न थाल्नुहुन्छ नि, अनि तपाईँको बुद्धि विवेक चाहिँ एकदम सफा भएर आउँछ के। अब सबै तपाईँले नचाहिने चिजहरू सेवन गरिरहनु भएको छ भने त त्यो चिजले त तपाईँलाई हाबी गर्छ, नराम्रो नै गर्छ नि त। अनि अध्यात्ममा जानको लागि पनि त अब कलियुगमा त भनेको थियो नि त, कलीलाई भगवान् म त ऊ भइसकेँ, अब म कहाँ बस्छु भन्दाखेरि उहाँले त अब चार चिजमा बस्छ, जुवा तासमा, अब अवैध बेविचारमा, अनि त्यसो मासुमा, अनि त्यसपछि जाँड रक्सी त खानु भएन, त्यही चिजमै कलियुग हाबी हुन्छ भनेपछि त्यो चिज हामीले परित्याग गरेर हिँड्यौँ भने अनि भगवान्को सेवा र भगवान्को आत्मादेखि नै सेवा गर्न थाल्यो नि, अनि हामीले महसुस हुन थाल्छ कि भगवान् हुनुहुन्छ हुनुहुन्छ। त्यसपछि एकचोटि भगवान् हुनुहुन्छ है भनेर त्यो भइसकेपछि चाहिँ हामीलाई लत लाग्छ कि, किनभने उहाँले त डिभोटीहरूलाई त होइन तिमीहरूलाई चाहिँ लाग्छ होला म ख्याल ख्याल हो जस्तो लाग्छ भनेर हुन्छ नि त। तर उहाँले हामीलाई चखाउनको लागि भए पनि कहिलेकाहीँ त्यो यस्तो लीलाहरू गरिदिनुहुन्छ क्या। अनि त्यो लीलाहरू गर्नको लागि त अनि उहाँ त अब स्वयं लीलाकै हुनुहुन्छ, अनि हामीलाई चाहिँ एकदम त्यो थाहा हुन्छ भगवानै हुनुहुन्छ है, अरू त कोही नै हुनुहुन्न। अझै अझै भन्न पर्दा त अब मान्छेले यस्तो भन्छ नि त, जस्तै गणेशजी पनि त ऊ हो नि त, गणेशजी पनि हो, देवी देवता पनि हो, सबै हो नि, उहाँहरू सबै वैष्णव हो। पढ्दै जाँदा शास्त्रमा जाँदा मलाई पनि त के थाहा र, शास्त्र पढेरै थाहा पाएको हो होइन। अनि अब कसैले हामी तलमाथि गर्न खोजेको त होइन, तर हामीले तपाईँ क्रिस्चियनै धर्म, क्रिस्चियनै तपाईँले राम्ररी धर्म मान्नु, तपाईँ मुस्लिम मान्नु, बुद्धिस्ट मान्नु, सबै हिन्दू सनातन धर्म मान्नु, तर प्योर मन प्योर भावले गर्नुभयो भने नि तपाईँको कहाँ पुग्न पर्ने, तपाईँ मेन ठाउँ त्यहाँ पुग्नुहुन्छ। बाइबलमा पनि त भनेको छ नि त होइन, कतिपय चिजहरू भनेको छ, अनि पिताजी पिताजी भनेर भन्नुहुन्छ नि त। अब त्यो सबै चिजको अब हामीले सबै शास्त्र अध्ययन गऱ्यो भने मात्र पाउँछ। जे पनि धर्म गर्नुहोस् तर मन चित्त एक भएर गर्नुभयो भने चाहिँ तपाईँले जहाँ पुग्न पर्ने त्यहाँ पुग्नुहुन्छ कि आध्यात्ममा पुग्नुहुन्छ।
हजुरको यो भावले गर्दाखेरि पनि आखिर गुरु माध्यम बनेर हजुरले राधाकृष्णको जुन भाव पाइरहनु भएको छ नि त्यो अद्भुत छ।
हजुर हजुर
किनभने म आफू पनि धेरै ठाउँमा सत्सङ्ग गर्न जान्छु नि, जाँदाखेरि यो हजुरको भावले नै त हो नि हामीलाई तानेको।
हजुर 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 हजुर
किनभने कति ठाउँमा त भजन कीर्तन हाम्रो सनातनी गर्नुहुन्छ, तर हजुरको व्यक्तिगत भावले गर्दा हजुर यो मैले हिजो पनि हजुरलाई यो भाव आएको थियो नि त, गुरु चिनाउने नै शिष्यले, शिष्यको आचरण व्यवहारले नै होइन गुरुको को गुरु हो भनेर चिनिन्छ होइन।
हजुर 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 हजुर
हजुरमा त्यो भाव त्यो दृढता देखेर नै मैले एकदम नतमस्तक छु हजुरको होइन। अनि हजुर गृहस्थी हुनुहुन्छ, गृहस्थ धर्म जुन बाबु नानी अब यहाँ हुनुहुन्छ नि त, यसरी अब एउटा हामी त बाँधिएका छौँ नि होइन, गृहस्थ धर्मबाट त हामी गइसकेका छौँ भनेपछि स्कुलमा जोडिएपछि आध्यात्मिक यो गुरुसँग जोडिसकेपछि पारिवारिक रूपमा यही व्यवहारलाई हेर्ने दृष्टिकोण हजुरमा केही परिवर्तन भयो कि उहाँहरू नै परिवर्तन हुनुभयो कि कस्तो?
हजुर हजुर
किनभने यो त हजुरको कर्तव्य हो नि हजुरको, किनभने यो नानी भनेको त हजुरको कर्तव्य हो होइन।
हजुर ओ
होला भोलि अर्कै अवस्था आयो भने त त्यो भगवान्ले नै कुनै अवस्था गर्नुहुन्छ भनेपछि त्यो अवस्थामा चाहिँ, किनभने यो धेरै गृहिणी, अझै हजुर गृहिणी हुनुहुन्छ, माताजी हुनुहुन्छ होइन, अझै त्यो धेरै हजुरहरूलाई भार हुन्छ नि त, भनेपछि यसलाई चाहिँ कस्तो भएको छ हजुरहरूको?
हजुर हजुर हजुर। सुरुमा त अब हेर्नु जे चिज गर्नलाई पनि एक्लै गर्नलाई गाह्रै हुन्छ। सुरुमा त अब भक्तिमा आउने भनेकै मै हो, भाव आएकै मलाई हो, मलाई आइसकेपछि सबैजनालाई आउँछ भन्ने हुँदैन नि त। मलाई पनि गाह्रो थियो घर परिवार सबै सम्हाल्नको लागि। मेरो घरमा अब मैले यस्तो आफूले बुझेर आइसकेपछि त यस्तो हो भनेर अरूलाई सम्झाउन त धेरै गाह्रो हुँदो रहेछ। अनि त्यहाँबाट फेरि श्रीमान त अब नमान्ने भइसकेपछि होइन, यस्तो यस्तो रहेछ नि त, हामीले त सबै पाप आचरण गरेको रहेछ, बदलौँ त हामी यसो भन्दा त उहाँले पहिलो सुरुमै मलाई साथ त दिनु हुँदैन नि त। अनि दिनु भएन, उहाँले पनि दिनु भएन, मलाई कसैले पनि दिएन क्या। त्यही पनि अब भट्किँदै अब अलिअलि ठाकठुक्क झगडा, अब अहिले पो आएर थाहा पाएँ आफ्नो गृहस्थ सम्हालेर उहाँ खुसीलाई परिवार खुसी बनाइसकेपछि मात्र अनि त्यहाँबाट बाहिर गएर हुन्छ नि गर्नुपर्छ भनेर भन्ने त्यो भयो। मलाई त पहिला थाहा थिएन, मलाई त एक्कासी भाव आएर मलाई चाहिँ होस् अब म बुढा पनि छोड्ने परिवार नि छोड्ने त्यस्तो बैरागी लागेर हुन्छ नि, बच्चा नि अब सानै थियो उसलाई पनि छोडेर हिँड्ने। अब कतिले त भन्थे पनि मलाई होइन, त्यत्रो सानो बच्चा छोडेर हिँडेको कति न देखाउनको लागि यताउति भनी पनि रहेको हुन्थ्यो होइन। तर मलाई त्यस्तो चिजहरू अरूले निन्दा गर्यो भनेर त्यो मलाई उनै हुँदैन थियो, त्यही पनि म हिँडिरहन्थेँ। अनि एक दिन होइन दुई दिन होइन, अब सधैँ परिवारलाई सम्झाउँदा सम्झाउँदा नमानिसकेपछि मैले जबरजस्ती घरमा फर्स्टमा अब लसुन प्याज भित्रिन्थेँ, मासु चाहिँ मैले यहाँ आउनेसम्म अन्डा चाहिँ बच्चाहरूलाई खान दिन्थेँ, तर मलाई नि अन्डामा पनि ऊ हुन्छ भनिसकेपछि त्यो मैले एकदम परित्यागै गरिदिएँ। अनि अब पछि लसुन प्याज चाहिँ मैले करबलले पनि घरमा ऊ गरिनँ क्या। अनि अब तमोगडी चिजै नखान थालिसकेपछि भगवान्को महाप्रसाद इस्कनबाट ल्याउँथेँ नि मैले, भगवान्को जुन चरणामृत हुन्छ चरणामृत र अनि महाप्रसादहरू ल्याउँथेँ। अनि मैले चाहिँ मलाई यो करताल बजाउनु र कीर्तन गर्न चाहिँ मलाई केही पनि आउँदैन थियो क्या। तर मैले भगवान्लाई प्रे गर्दा गर्दा भगवान् म तपाईँको खुसीको लागि गर्दैछु है यो भन्दा भन्दा घरमा कीर्तन बज्यो नि त। बिहानै बेलुका मलाई जस्तो आउँछ त्यस्तै भावले भगवान्लाई गर्दा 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 उहाँको कानहरूमा जहिले पनि त्यही पर्यो त्यही पर्यो, पढ्दा पढ्दा बच्चाको भयो, उसको छोरीको भयो, अब जसले पनि हरे कृष्ण कीर्तन सुन्यो नि त, कृष्णको प्रभावले गुरुको कृपाले गर्दाखेरि उहाँहरूको पनि कानको ध्वनिबाट गयो हरे कृष्ण महामन्त्र। अनि भित्र सफा गरेर होला उहाँ पनि बिस्तारै चेन्ज हुँदै आउनुभयो, ओहो के रहेछ त यस्तो। एक्कासी के म मायापुर गएर आउँदाखेरि त उहाँले मलाई भन्नुहुन्थ्यो होइन, तर म यहाँ आउँदा तिमीलाई देखाउँदैन थिएँ, तर तिमी मायापुर गइसकेपछि परिवार गयो नि त। अनि उहाँ एक्लै हुनुभयो यहाँ दसैँको टाइममा उहाँ हुनुभयो, उहाँ पसलबाट आइसकेपछि 24 घन्टा रातैभरि पनि म जपेर बस्ने हुनुभएको अरे क्या, त्यस्तो भएको अरे क्या। उहाँलाई एकदमै जप्न मात्र मन लाग्ने। अनि त्यो जप्दा जप्दै उहाँलाई पनि प्रभाव भयो, अनि प्रसादहरूले पनि प्रभाव भयो। अनि त्यसपछि छोरीलाई नराम्रो चिजहरू गर्नु हुँदैन छोरो, यस्तो गर्नु हुँदैन भनेर अलिकति राम्रो चिजमा त हामीले अलिकति फोर्स पनि गर्न सकिन्छ, नराम्रो चिजलाई दबाब गर्न सकिन्छ भने राम्रो चिजलाई त हामीले अलिअलि भनेर गर्न पनि सकिन्छ नि। अनि छोरालाई पनि त्यस्तो भयो। अनि त्यसपछि अब नन्द थियो अलिकति यहाँ पर बस्थ्यो, अब नन्दलाई त झन्, अनि उसलाई नि त भगवान्को बारेमा केही थाहा थिएन नि त। अनि उसलाई पनि अब ऊ पनि अब विरोधी नै थियो पहिला त, अब सबै मान्नुपर्छ यस्तो यस्तो भन्ने थियो। तर उसलाई पनि 9 वर्षको भान्जी छ मेरो, उसलाई पनि यहाँ आउँदा आउँदा जहिले भजन गाउँदा गाउँदा उसलाई एक्कासी त्यो सबै चिजहरू छोड्न मन लागेछ कि। अब त्यो सानो भान्जी उसलाई पनि अब यस्तो धेरै मासुहरू खाने यस्तो खाने गर्थ्यो, तर उसले गर्दा चाहिँ सबै छुट्यो।
हिजो आउने भान्जी हो हिजो।
अनि उसले गर्दा मम्मीलाई प्रभाव पर्यो, मम्मीले गर्दाखेरि सबै परिवारलाई प्रभाव पर्यो। अनि गर्दाखेरि अहिले चाहिँ मलाई पहिलाभन्दा धेरै इजी छ भक्ति गर्नको लागि। यस्तो है भन्यो भने उहाँहरूले रोक्नुहुन्न। अनि म जहिले हप्तामा जहिले हिँडिरहेको हुन्छु कि हरिनाम, हाम्रो हरिनाम हुन्छ होइन, अनि शनिबार हाम्रो सत्सङ्ग हुन्छ, हाम्रो भेला हुन्छ सेन्टर सेन्टरमा, अनि अब शनिबार पढ्न पनि जानुपर्छ। अनि सबै भ्याएर चाहिँ अनि अहिले चाहिँ छोरोले पनि मलाई मम्मी इस्कन जानला हो बाई भनेर भन्छ। उसलाई त मैले 15 दिन यस्तो पनि छोडेर वृन्दावन पनि गएँ। पहिला चाहिँ उनीहरूलाई लगेँ मैले मायापुर वृन्दावन लगेँ, एक एकचोटि लगेँ। अनि पछि चाहिँ अनि मैले आफै आफै जाने भएर उनीहरू बस्ने सबै त्यो मिल्न थाल्यो कि सबै मिल्न थाल्यो मेरो।
यो रूपान्तरण भनेको किनभने भगवान्ले तान्नु भएर हजुर पनि रूपान्तरित हुनुभयो, किनभने यो क्षेत्रमा लाग्नुभयो नि त होइन, एउटा आध्यात्मिक क्षेत्र जुनै पनि आफ्नो क्षेत्रमा लाग्दाखेरि त त्यसमा हजुरको मानसिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा पनि विकास भएको यो देखियो होइन।
हजुर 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 हजुर
आफै नहुँदाखेरि त चलाउनु पर्थ्यो, कोही मान्छे अब कति मान्छे पीडित भएका हुन्छन् नि घरमा, अझै गृहिणीहरू त त्यो अवस्थाबाट निक्लिन सक्दैनन्, कतिले सुसाइडको केसदेखि लिएर विभिन्न कुरा हामीले सुनिन्छ नि।
हजुर ओ
तर हजुरलाई भगवान्ले समातेको भएर उहाँहरूको पनि कल्याण भयो, परिवारको पनि कल्याण, हजुरको आफ्नो पनि उन्नति भयो। मलाई चाहिँ त्यस्तो लाग्यो, हजुरलाई कस्तो लाग्छ?
हो यस्तै हो। हामी चाहिँ अब दुःख पर्यो भनेर बाहिरी दुनियाँ उ गर्न जान्छौँ नि त, तर हामी आफैमा सुख दुःख हुन्छ भन्ने थाहा हुँदैन क्या। हामी के चिजले मानव भएर के जन्मिने, उसको धर्म कर्म के हो त भन्ने थाहा हुँदैन। अनि नचाहिने चिजहरूमा हामी फस्छौँ नि त। अब बाहिरको फस्न साथै हामीलाई मायाले समाउँछ, मायाले समाउन थालेपछि हामीले नचाहिने चिजहरू पनि गर्छौँ, अन्तिममा सुसाइडमा पनि पर्छौँ नि त। तर राम्रो चिज के रहेछ त भन्दाखेरि त तपाईँलाई त्यो ऊर्जा दिने चिजले पो गर्नु पर्यो, तपाईँको शरीरमा ऊर्जा दिने चिज गर्नु पर्यो, नयाँ नयाँ चिजहरू खोज्न पर्यो। यो संसारमा समाधान नहुने भन्ने चिजै कुनै पनि छैन क्या। हर चिजको भगवद्गीतामा भनेको छ होइन, सबै चिजको समाधान छ खोज्यो भने, तर हामीले विकल्प नै खोज्दैनौँ नि त। अनि यस्तो केसहरू भइरहेको हुन्छ।
हजुर अब त्यहाँ संलग्न भएपछि भगवद्गीतालाई कतिको अध्ययन गरिरहनु भएको छ? हुन त अब हजुरहरूको मूल भगवद्गीता, प्रभुपादका अरू हाम्रा ग्रन्थहरू पनि धेरै छन् होइन, त्यसमा पनि विशेषतः हजुरलाई चाहिँ एकदमै प्रेम लाग्ने, हजुरले त्यसबाट केही टिप्सहरू लिने, आफूले मनन गर्ने, चिन्तन गर्ने चाहिँ ग्रन्थ कुनै?
होइन, सबै प्रभुपादको बुकै छ होइन। पहिला त अब हामी नि कोसिस गर्दैछौँ, पढ्दै धेरै छ बुकहरू।
हजुर।
अनि त्यहाँ अब चैतन्य चरितामृत भन्ने त हामी बुकमा पुगेकै छैन होइन। अनि अब भगवद्गीता भयो, श्रीमद् भागवतम भयो, कथाहरू सुन्ने, अब त भगवद्गीताहरू पढ्ने, यो सबै चिजहरू भइरहेको छ होइन। त्यहाँ चाहिँ अब हजुरलाई पनि यो त श्लोका त हजुरलाई नै थाहा भइहाल्छ, यो कुरा त हुन्छ नि, कर्म गर अर्जुन फलको आशा नराख। यो चिजमा हामीले देख्दा चाहिँ इजी भनेको जस्तो लाग्छ, तर साँच्चीकै हो क्या। हामी होइन, अब मलाई 1 लाखको जागिर आज खानु छ, ओहो मेरो त आज 1 लाखको जागिर भयो भनेर भोलि पर्सि म घर बनाउनेसम्म मेरो कल्पना भइसक्छ कि यो 1 लाखले म महिना महिनामा यस्तो गरेर म यसरी 1 लाखको घर जमाउँछु, यति पैसाले म घर बनाउँछु, मेरो छोरछोरी यस्तो गर्छु, डक्टर पढाउँछु, यस्तो भन्छन् होइन। तर अब हामीले आज त सुरुवात गरेको हुन्छ, त्यसको फलको पहिल्यै आशा गर्छौँ नि त। तर बिना फल चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हाम्रो कर्मबाट दिने हो नि त फल। तपाईँले गएर अहिले होइन माछा मासु हुन्छ नि सेवन होइन, अरूलाई काटेर आउनुभयो भने त्यसको कर्मको फल त राम्रो त निस्किँदैन नि त। अनि त्यहाँबाट कर्म राम्ररी गऱ्यो भने फल त आफै स्वत पाइन्छ, तर धर्मयुक्त कर्म हुनु पर्यो के। धर्मसँग भएको कर्मले चाहिँ तपाईँलाई एकदम शान्तिपूर्वक जिउन पनि दिन्छ। तपाईँको अध्यात्मदेखि लिएर अब उहाँ त लक्ष्मीपति नै हुनुहुन्छ होइन। हामी दीपावलीमा हेर्नु त एक दिन मात्र लक्ष्मी आओस् भनेर सारा संसार बजारहरू यति प्याक हुन्छ, तर भगवान् त्यति मूर्ख हुनुहुन्न नि एक दिन मात्र सजाएर उहाँलाई आउनुहोस् आउनुहोस् भनेर आउने। उहाँको उ गर्नको लागि त उहाँको पतिको पनि सेवा गर्नु पर्यो, उहाँको पनि त सेवा गर्नु पर्यो नि।
उहाँलाई हामी झुक्क्याउनै सक्दैनौँ नि।
अनि हामीले झुक्काउने एउटा केही पनि छैन क्या हामीसँग, तर संसार सबै झुकेको छन् भन्ने कुरा चाहिँ थाहा नै छैन कि कसैलाई पनि।
छैन। अच्छा, सही हो। किनभने हजुरले असली तत्त्व बुझिसक्नुभयो यो, किनभने हजुरको शरीर हेरेर यो वर्ण हेरेर, यो ऊ हेरेर हुँदैन, किनभने त्यो हजुरभित्रको अब यो पूर्वजन्मको संस्कारले यो आउनु भनेको नै एक किसिमको अलौकिक हो, किनभने म आफूलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर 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 हजुर
अब जस्तो हजुरले, जस्तो मैले पनि अलि चैतन्य महाप्रभुको जुन हामीले सुनिन्छ नि उहाँको त त्यो कस्तो, त्यो हामीलाई फोटो हेर्दाखेरि नै उहाँको त्यो नारद स्वरूप अर्कै उसमा लान्छ, ट्रान्समा लाने।
हजुर हजुर।
अब प्रभुपादज्यूको बारेमा जसले हेरिरहनु भएको छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन, किनभने धेरै पनि हजुरको यहाँ समय पनि मिल्दैन। चैतन्य महाप्रभु र प्रभुपादको बारेमा अलिकति हजुरको गुरुदेवहरूको बारेमा केही हजुरलाई जसले हेरिरहनु भएको छ दिव्यपुरी, उहाँलाई पनि केही बताइदिनुहोस् न।
हाम्रो होइन अब गुरु श्रील प्रभुपाद भन्नुभएको त होइन, उहाँ पनि गृहस्थ लाइफमै हुनुहुन्थ्यो होइन, एकदम दुःख गरेर उहाँले त आफ्नो बुढेसकालमा पनि उहाँले आफ्नो गुरुको आज्ञा मानेर चाहिँ विदेशमा गएर 40 रुपियाँ आफूसँग बोकेर लिएर गएर होइन, उहाँले पुरै हिप्पीहरूलाई, कुइरेहरूलाई, अहिले जति पनि हरिकृष्ण गाउँछ नि, खैरेहरू अब कालेहरू सबैजना जो पनि हुनुहुन्छ नि, उहाँले कृष्णको सहायता लिएर गएर, गुरुको आज्ञा लिएर गएर विश्व धर्म फैलाउनु भयो। कृष्णको नाम जसले पनि सुनेको थिएन नि, उहाँलाई भगवत गीता पढाउन लाउनु भयो, उहाँ कुइरिनीहरूलाई यस्तो साडी लगाउन सिकाउनु भयो, तिलक लाउन सिकाउनु भयो, वेशभूषा नै बदल्नु भयो होइन। अनि चैतन्य महाप्रभु चाहिँ हाम्रो, अब चैतन्य महाप्रभु चाहिँ भक्ति गर्दा कस्तो हुन्छ त, कृष्णलाई एकदम ऊ भयो क्या मनमै, राधारानी त एकदम कृष्णको भक्त हुनुहुन्थ्यो, अनि भक्ति गर्दा कुन रूप आउँछ त, भक्ति गर्दा के आनन्द आउँछ त भनेर उहाँले नि कृष्ण स्वयं आफूले आफ्नो रूप लिएर चाहिँ राधारानीको भाव लिएर चाहिँ अनि श्रीकृष्ण ऊ गर्नुभयो। उहाँ स्वयं श्रीकृष्णै हुनुहुन्छ के चैतन्य महाप्रभु। अनि चैतन्य महाप्रभुले त अनि हरिनाम सङ्कीर्तन गरेर सबैलाई हुन्छ नि, हरिनामै सङ्कीर्तन गरेर चाहिँ सबैलाई अब भगवत धाममा ल्याउने। यो हरि बाहेक पहिला पहिला त यो पहिला हरे राम हरे राम भन्ने हुन्थ्यो अरे। अब चैतन्य महाप्रभुले चाहिँ अब सबैजनाले यो अपराध लाग्ने भएको कारणले गर्दाखेरि चैतन्य महाप्रभुले जसले पनि लिन सक्छ यो नाम भनेर उहाँले चाहिँ उल्टाइदिएर हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भनेर उहाँले उ गरिदिनु भएछ, भएको छ उसमा चाहिँ
उहाँले गरिदिएको भएर अहिले पनि कति मान्छेहरूको उन्नति भइरहेको छ नि होइन, उद्धार पनि भइरहेको छ।
उद्धार भएको छ एकदमै एकदमै। उहाँकै उसले नै हो, उहाँकै स्वरूप उहाँ नै हुनुहुन्छ चैतन्य महाप्रभु, हाम्रो चैतन्य महाप्रभु उहाँ निताई, उहाँ चाहिँ कृष्ण बलराम होइन।
हजुर हो हो।
उहाँ अब कृष्ण निक्ले आउनु भइसक्यो, अवतार लिनु भइसकेपछि त बलरामले अवश्य अवतार लिनुहुन्छ, राधारानीले लिनुहुन्छ नि त, सबैजनाले अवतार लिनुहुन्छ नि।
अनि अब जस्तो हजुरको यो सुनेर म आएँ नि यहाँ टोल छिमेकमा या कोही यही सुनेर या कोही हुन्छ नि भजन कीर्तनमा के रहेछ भन्ने बुझ्ने आउने खोज्ने कोही त्यस्तो अरू पनि कोहीहरू आउनुहुन्छ यहाँ?
अब कोही कोही चाहिँ यहाँ भजन गाउने ठाउँ हो भनेर चाहिँ भनिरहेको हुन्छ नि, तर त्यो त होइन है, हुनलाई चाहिँ मैले आफ्नो पर्सनलै गरे हो। तर अब त्यस्तो अब भजनै गाउने यहाँ गाउँछ भनेर मैले त हजुरलाई बाहेक हुन्छ नि
ए छैन, ए ठोकिएर सुनेर अरू कोही आउनुभएको, कोही जोडिनु भएको होइन यहाँ? अब आश्रम भनेर आउने होइन कि कोही बुझौँ के रहेछ त, के गर्नु हुँदो रहेछ भनेर त्यसरी कोही सोधखोज गर्न आउनुभएको छैन?
हजुर नै हो फर्स्टमा। अब यो यस्तो के भगवानको नाम लिनु नै जो कोहीले सक्दैन भन्छ नि, उहाँको कीर्तन सुन्नलाई पनि जो कोहीले सक्दैनन् क्या। अब कसैले त अब नेग्लेक्ट गरिरहेको हुन्छ नि त, अनि थाहा अब सुनिरहेको हुन्छ के गाएको होला जस्तो पनि छ नि त हाम्रो संसारमा त, त्यस्तो नि भइरहेको हुन्छ। तर यसरी आउने नै सोध्ने नै हजुरले नै हो यस्तो उ गर्नुभएको। सुनि त यो बाटो नजिकै छ, अब सबैजनाले सुन्छन् नै होला, तर यस्तो भनेर तर मैले चाहिँ बरु के गर्ने गरेको छ भने अब हामीलाई त थाहा छ नि त, आफू मात्र त हुनु भएन नि त, भगवान्को दर्शन मात्र पाउनु भयो भने उसलाई भगवान्ले चाहिँ कृष्ण भनेको सर्व आकर्षण हुनुहुन्छ नि त, उहाँलाई तान्नुहुन्छ भने त्यो विश्वासले चाहिँ आउनु न भनेर चाहिँ मैले चाहिँ एक दुईजना लिएर आउने, अनि अब बुढानीलकण्ठहरू लिएर जाने, उहाँ देखाइसकेपछि यहाँ उनीहरूलाई यहाँ दिव्य भाव फिल हुने, यस्तो चाहिँ गरेको छु मैले नै चाहिँ बोलाउने यस्तो चाहिँ गरेको छु।
हस्, अब हामीले यो लगभग 42 मिनट जति भइसक्यो हजुरको यो अनुभूति।
हजुर
हुन त अरू पनि होला नि हजुरका अनुभूति, फेरि फेरि हामी भोलिका दिनमा अझै दिव्य अनुभूतिहरू अझै सत्सङ्गको रूपमा हामी फेरि पनि आउने प्रयास गर्नेछौँ।
हजुर
एउटा बाचा चाहिँ होइन, एउटा प्रयास गर्नेछौँ, भगवान्को इच्छामै छोडौँ होइन।
हजुर हजुर हजुर।
अन्त्यमा एउटा कुनै सुमधुर भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
बोल हरि बोल, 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 नित्यानन्द नित्यानन्द गौर हरि, गौरङ्ग गौरङ्ग गौर हरि, नित्यानन्द नित्यानन्द गौर हरि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हस्, हामी यो हजुरले यो अन्त्यमा चाहिँ दिव्यपुरी टिभी हामी 4-5 वर्ष भयो हजुरले हेर्नु भएको छ कि छैन?
हजुर,
मैले अघि एउटा लिङ्क त पठाएको थिएँ तर ढिलो भयो होइन। हजुरले हाम्रो च्यानल हेर्नुभयो च्यानल होइन।
मैले हेरिसकेको छु।
अन्त्यमा दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ?
अब हजुरले गर्नुभएको यति धेरै प्रयासलाई होइन, अब आध्यात्म चिजहरूलाई नै नयाँ नयाँ परिवेशहरूलाई हजुर समेटेर अब यहाँ ल्याउनुहुन्छ नि त। यो चाहिँ अब यसरी नै सदैव अब फलोस् फुलोस् फस्टाओस् र दिव्य ज्ञान चाहिँ सबै के हुन्छ नि यो सबै बद्ध जीवहरूमा सबै पुगोस् र हजुरकै मार्फत हजुर चाहिँ एउटा माध्यम बन्नुहोस् भनेर म चाहिँ प्रार्थना गर्छु भगवान्सँग।
हस् हस्, हरे कृष्ण, हरे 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 राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हस्, हरे कृष्ण।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।